हबमा। आज हामी पूर्व बाल्य अवस्थामा 18 महिनादेखि 3 वर्षसम्मका साना साना बालबालिकालाई कस्तो खालको क्रियाकलाप गर्न सकिन्छ घरमा भन्ने विषयमा यो सानो एउटा भिडियो हामीले बनाएका छौँ। र यसको बारेमा कुरा गर्नुपर्दा नर्मली हामीले सधैँ सुन्ने गरेका छौँ, बच्चाहरूलाई चाहिँ विभिन्न मेथड, विभिन्न विधिबाट पढाइने गर्दछ र त्यसमध्येको एउटा विधि हो मन्टेसरी विधि। र त्यसैले हामी सुन्ने गर्छौँ, धेरै मन्टेसरी स्कुलहरू पनि एकदमै पाउने गर्छ। अनि आफ्नो नानी बच्चा बाबुहरूलाई पनि हामी मन्टेसरीमा हाल्नुपर्छ, मन्टेसरीमा हालेपछि बच्चा चाहिँ ट्यालेन्ट बन्छ भनेर भन्छौँ है। सो के बच्चालाई ट्यालेन्ट बनाउन, जान्ने बनाउनलाई स्कुलमै पठाउनु पर्ने हो त है? त्यस्तै विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। र हामीसँग सानो नानी बाबुहरूलाई मन्टेसरी मेथडबाट घरमै गर्न सकिने क्रियाकलापहरू के के हुन सक्छ भन्ने विषयमा हामीले खोज र अनुसन्धान गर्दा त्यसमध्ये हामीले पाएका केही एक्टिभिटिजहरूमध्येको एउटा एक्टिभिटिजलाई आज हामीले हजुरहरूलाई सिकाउने एउटा जमर्को गरेका छौँ। यो एक्टिभिटिज चाहिँ हजुरहरूले आफ्नो फुर्सदको समयमा बच्चासँग बसेर उपलब्धिमूलक सिकाइ बच्चाको लागि हुनसक्छ। तपाईँले आफ्नो फुर्सदको केही समय आफ्नो बच्चासँग बिताउँदाखेरि घरमै भएका चाहिँ सामानहरूलाई प्रयोग गरेर हजुरहरूले चाहिँ त्यो कुराहरू गर्न सक्नुहुनेछ। र यसको बारेमा भन्नुपर्दा आजको हाम्रो क्रियाकलापको नाम छ spooning, transferring beans from bowl to bowl. बच्चाहरूले चाहिँ चम्चाको सहायताले एउटा कचौराबाट अर्को कचौरामा कसरी सार्ने भन्ने विषयमा रहेर हामीले त्यो क्रियाकलापलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। र यसको उद्देश्य भनेको चाहिँ बच्चाहरूले चम्चालाई राम्रोसँग समाउन सकोस्, यानि कि develop spooning skills, pincer grip, बच्चाले त्यसलाई राम्ररी समाउन सकोस्। र अर्को चाहिँ I hand coordination, जो चाहिँ बच्चाहरूमा सानो एजमा हुँदैन र बिस्तारै डेभलप गर्दै जाने क्रममा उनीहरूको आँखा र हातको तालमेल मिल्नुपर्ने हुन्छ। सो त्यो कुरालाई ध्यानमा राखेर हामीले आजको यो क्रियाकलापलाई चाहिँ गराउनेछौँ। र यो क्रियाकलाप गराउनुको लागि हामीलाई चाहिने आवश्यक सामग्रीहरूको बारेमा म हजुरहरूलाई बताउँछु। पहिलो नम्बरमा हामीहरूलाई एउटा वर्किङ म्याट भनेर भन्ने गर्छौँ है। हजुरहरूलाई मैले एउटा टावल देखाएँ। यो टावल चाहिँ खासमा हामीसँग घरमा एकदमै उपलब्ध हुन्छ र यसलाई चाहिँ हामीले पहिला बच्चाहरूको वर्किङ एरिया फिक्स गर्नुपर्छ। बच्चाहरूलाई कति चाहिँ ठाउँमा काम गर्ने भनेर चाहिँ उनीहरूलाई चाहिँ कहाँसम्म गर्ने, जस्तो बच्चाहरूलाई क्रियाकलाप गराइरहँदा योभन्दा बाहिर उनीहरूले काम गर्न पाएन, उनीहरूले यो एरियाभित्र मात्र गर्नुपर्छ। र यो वर्किङ म्याट हामीले विभिन्न कुरालाई युज गर्न सक्छौँ। त्यस्तै गरेर हजुरहरूलाई मैले यो देखाउँछु। यो चाहिँ एउटा नर्मल फ्लेक्स हो है। हामीसँग घरमा भएको कपडा टावलहरू युज गर्न सक्यौँ। त्यस्तै गरेर यो चाहिँ फ्लेक्स हो, हामीले फ्लेक्सको युज गर्न सक्छौँ। अथवा हामीसँग घरमा यदि एक्स्ट्रा कार्पेटहरू छ भने कार्पेटहरू युज गर्न सक्छौँ, यस्तो खालको कार्पेटहरू, अथवा तपाईँले यही खालको कार्पेट पनि युज गर्न सक्नुहुन्छ। तर हामीले ध्यान दिनुपर्ने कुरा बच्चालाई त्यो एक्टिभिटिज गर्नको लागि चाहिने इनफ खालको चाहिँ साइज हुनुपर्छ, त्यो हामीले बनाउनु पर्ने हुन्छ। र त्यस्तै गरेर हामीहरूले मन्टेसरी स्कुलमा युज गर्ने एउटा उनीहरूको लागि युज गर्ने म्याट, हामी यसलाई ग्रिन म्याट भन्छौँ। र उनीहरूको लागि एउटा वर्किङ एरिया फिक्स गर्नको लागि काम गर्ने उनीहरूलाई ठाउँ चाहिँ कतिसम्म गर्नु, कहाँसम्म गर्नु पाउँछ भन्ने फिक्स गर्नको लागि चाहिँ हाम्रो एउटा ग्रिन म्याट भन्ने हुन्छ। र यो ग्रिन म्याटको दायरामा बसेर बच्चाहरूले काम गर्नुपर्ने हुन्छ है। र यसै गरेर अर्को हजुरहरूलाई चाहिने सामग्री भनेको कचौरा, दुईवटा कचौरा चाहिन्छ हामीलाई। र एउटा कचौरामा चाहिँ हामीले भरि अनाजका दाना यानि कि बिन्सहरूलाई राखेका हुन्छौँ र एउटा कचौरा चाहिँ हाम्रो खाली हुन्छ। र हामीलाई स्पुन चाहिन्छ, त्यस पछाडि एउटा ट्रे चाहिन्छ है। यो ट्रे किन चाहिन्छ भन्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ एक्टिभिटी गराउँदाखेरि अझ सानो लिमिटेसनमा राखे पनि छरिँदा पोखिँदाखेरि यसलाई युज गर्न सजिलो हुन्छ। र त्यसै गरेर हजुरलाई मैले भन्नुपर्दाखेरि हामीले घरमा हामीसँग जस्तो खालको पनि कचौरा हुन्छ, जस्तो खालको कचौरा पनि हामीसँग छ, हामी त्यसलाई युज गर्न सक्छौँ। हामीसँग नर्मली घरमा हुने गरेका कचौराहरू मैले हजुरलाई देखाएँ। त्यस्तै गरेर ट्रे, यानि कि हामीलाई यस्तै ट्रे चाहिन्छ भन्ने छैन, हामीसँग घरमा हामी जस्तो।
ट्रे छ, हामीले त्यसलाई युज गर्न सक्छौँ र त्यसमा राख्न सक्छौँ। हामीले सुरुमा बच्चालाई यो सामान लिएर आउँदाखेरिमा चाहिँ यसरी ट्रेमा हामीले एकदमै रेडी बनाएर स्पुनलाई चाहिँ यसलाई तलपट्टि फर्काएर यसरी राखेर यसरी लिएर आउने गर्दछौँ बच्चासँग। र हामीले यसमा एकदमै ध्यान दिनुपर्ने कुराहरू भनेको जस्तो अनाजका दाना, जस्तो मैले आज हजुरहरूलाई राजमाको प्रयोग गर्दैछु है। र यो राजमाको प्रयोग चाहिँ बेसिकली हामीले 18 महिनाको अथवा 2 वर्षको सानो सानो बच्चाहरूमा यसको प्रयोग गर्दाखेरि राम्रो हुन्छ। अनि अलिकति एज ठुलो भएको बच्चाहरूमा त्यस्तै गरेर हामीले चाहिँ अरू अरू अनाजका दानाहरू जस्तै हामीले खाने चामलहरू अथवा अरू अरू मासका गेडागुडीहरू जस्तो फरक फरक किसिमका अन्नहरूको हामी युज गर्न सक्छौँ। त्यो चाहिँ अलिक ठुलो एजको बच्चाहरूलाई चाहिँ अलिक त्यो ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने हो। र सानो बच्चाहरूलाई चाहिँ जति ठुलो खालको गेडागुडी हामी दिन सक्छौँ अथवा योभन्दा पनि ठुलो दिन मन लाग्यो भने एकै साइजको सानो सानो ढुङ्गाहरू टिपेर ल्याएर पनि हामी गर्न सक्छौँ। र बच्चाहरूलाई चाहिँ हामीले अर्को ध्यान दिनुपर्ने कुरा, सानो सानो बच्चाहरूलाई चाहिँ हामी एकैचोटि यति धेरै अनाजका दानाहरू दिँदैनौँ, किन भन्दा उनीहरूलाई यो गर्न इरिटेटिङ हुन्छ है। तपाईँले याद गर्नुभएको होला, सानो सानो बच्चामा एटेन्सन स्प्यान यानि कि उनीहरूको धैर्यताको क्षमता धेरै लामो हुँदैन। त्यसैले कुनै पनि क्रियाकलाप गर्दा उनीहरूले धेरै बेरसम्म इन्जोय गर्दैनन् र त्यो कारणले गर्दा चाहिँ उनीहरूको एजलाई उनीहरूको चाहिँ उनीहरूले गर्न सक्ने, हामीलाई कतिसम्म गर्न सक्नुहुन्छ भन्ने हेरेर सुरुमा थोरै दिएर सुरु गर्ने, त्यति धेरै नदिने। सानो बच्चालाई, अलिक ठुलो बच्चालाई हामी धेरै दिन सक्छौँ। र त्यस्तै गरेर हामीले बच्चालाई चाहिँ सुरुमा उनीहरूलाई हामीले आफ्नो देब्रे साइडमा राख्ने है। देब्रे साइडमा राखेर पहिला बच्चालाई हामीले थोरै ब्याकग्राउन्ड बनाउने, उनीहरूलाई पहिला भन्ने थाहा छ आज हामी गेम खेल्छौँ। उनीहरूलाई चाहिँ गेम खेल्ने भनेपछि अरू बेला केही काम मान्नु भएन भने पनि हामीले उसलाई भन्न सक्छौँ, आज म हजुरसँग गेम खेल्छु है, हजुरले भनेको मान्नुहोस् भनेर पनि बच्चालाई राख्न सक्छौँ र अल्टिमेटली हामी उनीहरूसँग गेम खेल्न सक्छौँ है। उनीहरूसँग गेम खेल्दाखेरि हामीले धेरै खालको कुराहरू गर्न सक्छौँ बच्चाहरूसँग, जसले गर्दा उनीहरूको भोक्याबुलरी डेभलप हुन्छ भने सोसल स्किल, उनीहरूको सामाजिक विकास पनि भइरहेको हुन्छ। र त्यसलाई हामीले कसरी चाहिँ प्रेजेन्टेसन गर्छौँ, बच्चासँग बोल्छौँ भन्ने कुरा पनि हुन्छ। र उसलाई भन्दै गर्दा, अँ हजुरलाई थाहा छ, यो हजुरले देखेको छ, हजुरले के गर्नुहुन्छ यसले है, विभिन्न तरिकाले हामीले उनीहरूलाई इन्टरटेनिङ वेमा सोध्न सक्छौँ। त्यस्तै गरेर ओहो यो त के हो यस्तो, मैले त देखेकै थिएन, हजुरलाई थाहा छ भनेर पनि सोध्न सक्छौँ। बच्चाले एकदम एक्साइटेड भएर भन्नुहुन्छ यो कचौरा हो, यो चम्चा हो भनेर। अनि हजुरले के गर्नुहुन्थ्यो यो चम्चाले भनेर पनि सोध्न सक्छौँ। त्यस्तै गरेर उनीहरूलाई अलिकति ठुलो एजको बच्चा छ भने कलर कस्तो छ भनेर सोध्न सक्छौँ। त्योभन्दा पनि अलिक ठुलो हुनुहुन्छ भनेदेखि क्वान्टिटीमा पनि कुराहरू सोध्न सक्छौँ, यो आधी छ, यो भरि छ भनेर पनि भन्न सक्छौँ है। सो बच्चालाई हामीले देब्रे साइडमा बसाइसकेपछिबाट अब एक्टिभिटी सुरु गर्नुभन्दा पहिला राम्रोसँग उसलाई यो एक्टिभिटी गर्दाखेरि यानि कि गेम, हामीले बच्चालाई गेम भनेर भन्न सक्छौँ। र उनीहरूलाई हामीले रुल्स भन्दाखेरिमा ध्यान दिनुपर्ने कुरा है, बच्चालाई हामीले सुरुमा उनीहरूलाई यो सबै देखाउने बित्तिकै उहाँहरू चाहिँ यसमा एकदमै छुन गर्नलाई हतार हतार गर्नुहुन्छ। तर हामीले उनीहरूलाई के भन्नु पर्यो भन्दाखेरि वेट, एकछिन पर्खनुहोस् ल, पहिला हजुरले के गर्नुपर्छ भन्दा पहिला हजुरले सुन्नुपर्छ, पहिला हजुरले बुझ्नुपर्छ यसलाई कसरी गर्ने हो, यसको यो गेमको चाहिँ रुल्स के हो भन्ने कुरा हजुरले पहिला सुन्नुपर्छ अनि मात्र गर्न पाइन्छ भन्नुपर्छ। किन उहाँहरूले यसको नियमै नबुझिकन गर्नुभयो भने त्यसमा उहाँहरूले पर्फेक्टली अथवा उहाँहरूलाई हामीले जुन उद्देश्यका साथ यो गराउन खोज्दैछौँ त्यो कुरा चाहिँ पुरा हुँदैन। सो फर्स्टमा हामीले उनीहरूलाई भन्नु पर्यो, हामीले बच्चालाई सिकाउनु पर्यो यो चम्चालाई कसरी पक्रिने। सुरुमा यो चम्चालाई बिचमा यसरी हामीले तिनवटा औँलालाई तल राखेर बुढी औँलालाई माथि राखेर यसरी पक्रिनुपर्छ। This is the right way to hold spoon. So हजुरहरूलाई भनिदिइहाल्छु, यो स्पुन समाउने तरिका र हामीले लेख्दाखेरि पेन अथवा पेन्सिल समाउने तरिका सेम हुन्छ। सो बच्चाले यो एक्टिभिटिज गरिरहँदाखेरि पेन्सिल ग्रिप यानि कि बच्चाहरूले चाहिँ राइटिङको पनि प्रिपरेसन उनीहरूको भइरहेको हुन्छ, उनीहरूले पेन्सिल समाउन सिकिरहेको हुन्छ। सो उनीहरूलाई हामीले सुरुमा भन्नुपर्दाखेरि जब उहाँहरूले यसलाई कसरी समाउने भनेर सिक्नुहुन्छ, then उहाँहरूलाई भन्नुपर्छ we have to transfer the beans from left to right, left to right. Okay, मोन्टेसोरीमा दुईवटा मेथड, दुईवटा नियम छन्। हामीले कार्यलाई कसरी गर्ने, कामहरू कसरी गर्ने भन्ने। हामीले जुनसुकै कामहरू गर्दाखेरि पहिला लेफ्ट टु राइट अथवा टप टु बटम, यो दुईवटा वेमा मात्र, दुईवटा मेथडमा मात्र बसेर हामीले काम गर्न सक्छौँ। सो बच्चालाई हामीले सुरुमा सिकाउँदैछौँ लेफ्ट टु राइट, यानि कि देब्रेबाट दाहिनेतर्फ, माथिबाट तल। यो मेथडमा काम गर्दा उनीहरूले सिक्ने चाहिँ देब्रेबाट दाहिनेमा। सो उनीहरूलाई भन्ने एकदमै केयरफुल्ली यहाँ भएको अन्नका दानाहरू यानि कि बिन्सलाई बिस्तार यसरी डिग गरेर तल गरेर यसरी लिने है। अनि लिएपछि यसलाई बिस्तार यो खाली एम्प्टी बाउल्सको माथि आएर, माथि सेन्टरमा बिचमा आएर आफूतिर यसलाई कोल्टे गरेर बिस्तार खन्याउने र त्यस्तै गरेर फेरि बिस्तार यसलाई यहाँबाट निकाल्ने अनि बिस्तार यहाँ खन्याउने। हामी त्यति बेला बच्चाहरूसँग भन्न सक्छौँ लेफ्ट टु राइट। ध्यान दिनुहोस् है, बच्चाले हाम्रो यो एक्टिभिटी गर्दा धेरै खालको भोक्याबुलरीहरू लर्न गर्दै हुनुहुन्छ। सो लेफ्ट टु राइट, यति बेला बच्चाले एकदमै ध्यान दिएर यो कार्यलाई पुरा गर्नुपर्ने हुन्छ र यसरी गर्दाखेरि बच्चाहरूले चाहिँ एकदमै ध्यान दिएर सकेसम्म यसको आवाज नआओस् है, यस्तो यस्तो खालको यो चाहिँ कचौराबाट आवाज नआओस् अथवा चम्चाबाट आवाज नआओस्, यसरी बिस्तारै। र अर्को कुरा, सानो सानो बच्चाहरूले कोही कोही बेला यसलाई यसरी पनि पक्रिनुहुन्छ है, धेरैमा सानो उमेरको बच्चाहरूले, किन भन्दा बच्चाहरूको विभिन्न स्टेजमा चाहिँ उहाँहरूले समाउने क्रियाकलापलाई सिक्दै जानुहुन्छ। सो कतिपय बच्चाले यसलाई यसरी समाइदिनुहुन्छ, कतिपय बच्चाले यसरी। सो त्यो बच्चाहरूले चाहिँ बिस्तारै सिक्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ ग्रिपमा चाहिँ डेभलप भइसकेको छैन। किन भन्दा उहाँहरूको चाहिँ ऱ्याकिङ ग्रिप, यानि कि कुनै पनि कुरालाई यसरी पक्रन अथवा यसरी समाउने जुन उहाँहरूको बानी हुन्छ, त्यो पछाडिबाट चाहिँ फाइन मोटर स्किल डेभलप हुँदै गइसकेपछि उनीहरूले चाहिँ त्यस पछाडि उनीहरूको चाहिँ सिजर ग्रिप भन्छ, यानि कि चिम्टाले समाए जस्तो यस्तो गरेर समाउने उनीहरूले सिक्ने गर्छन्। त्यस पछाडि अन्तिममा गएर चाहिँ पिन्सर ग्रिप भन्छ, जुन चाहिँ उनीहरूले त्यो चम्चालाई चाहिँ टुवटा फिङ्गरको सहायताले यसरी पक्रिन सक्नुहुन्छ। सो बच्चाले यसरी पक्रिँदाखेरि हामीहरूले उनीहरूलाई सिकाउनुपर्छ, उनीहरूलाई चाहिँ पेन्सिल के अरे यो चम्चालाई त्यसरी होइन, यसरी टु फिङ्गरले अनि थ्रीवटा फिङ्गर फोरवटा फिङ्गरको सहायतामा यो वेमा हामीले समाउनुपर्छ भनेर उनीहरूलाई हामीले भन्ने गर्दछौँ। र अर्को कुरा, बच्चाहरूले जब यसरी ट्रान्सफर गर्दै जानुहुन्छ, यदि चाहिँ बच्चाको एजभन्दा यो कुरा धेरै भयो बिन्सहरू भने उनीहरू इरिटेट हुन्छन् र इरिटेट भइसकेपछि उनीहरूले के गर्छन्, मम्मी यस्तो अथवा आफूलाई कसले गर्नुभएको छ उहाँले यताउता हेरेर यस्तो गरेर उहाँले सबै सिधै यसरी उठाएर यसरी स्वाट्ट यसरी गरेर खनाइदिनुहुन्छ। बच्चाहरूले एकदम चलाकी गर्नुहुन्छ है, ध्यान दिनुपर्ने कुरा। त्यसैले उनीहरूलाई मोनोटोनस इरिटेट नहोस् भनेर हामीले क्वान्टिटी अथवा त्यसलाई चाहिँ सिकाउने तरिका चाहिँ उनीहरूको एज अनुसार सानो बालबालिकालाई त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। सो अब जस्तो यसरी ट्रान्सफर गर्ने क्रममा उहाँको बिन्स मानौँ यसरी यसरी भुइँमा झरेको थियो एक दुईवटा भने, अब बच्चाहरूलाई जस्तो उनीहरूले एक्टिभिटिज गर्दै गर्दा झऱ्यो भने उनीहरूलाई बिचमा टिप्नु हुँदैन। त्यसलाई चाहिँ पहिला you have to complete the work whatever doing this right now, अहिले गरेको कुराहरू चाहिँ जस्तो this has to be completed है, यो चाहिँ हजुरले पुरा गर्नुपर्छ अनि मात्र तलको लास्टमा टिप्ने भनेर सिकाउने। र अन्तिममा चाहिँ हामीले पेन्सिल ग्रिप यानि कि दुईवटा फिङ्गरको सहायताले यसलाई यसरी उठाएर आफ्नो यसलाई चाहिँ बाउलमा राख्न सिकाउने। र यसरी एक्टिभिटिज कम्प्लिट भइसकेपछि बच्चालाई चाहिँ हामीले एप्रिसिएट गरेर ओके हजुरलाई त गर्न आयो, you can do it, you have done भन्ने उनीहरूलाई चाहिँ थोरै एप्रिसिएसन पनि दिन सक्छौँ। सो यो गरिसकेपछि बच्चा चाहिँ धेरै कुराहरू डेभलपमेन्ट भइरहेको हुन्छ बच्चामा। यो एक्टिभिटिज गरिरहँदाखेरि हाम्रो नेपाल गभर्मेन्टले पनि भन्ने गरेको हुन्छ बच्चाहरूको एकदमै होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ, यानि कि सर्वाङ्गीण विकास हुनुपर्छ। सर्वाङ्गीण विकास भनेको उनीहरूको शारीरिक, मानसिक र सामाजिक अनि संवेदनात्मक विकास, social, emotional, mental and physical, यो चाहिँ उनीहरूको विकास हुनुपर्ने हुन्छ। र यो क्रियाकलाप गर्दै गर्दा उनीहरूको सम्पूर्ण पार्टमा चाहिँ सम्पूर्ण डेभलपमेन्टहरू हुने गर्दछन्। उनीहरूको मेन्टल डेभलपमेन्ट हुने भयो, फिजिकल डेभलपमेन्टमा उनीहरूको सूक्ष्म अङ्गको विकास यानि कि उनीहरूको फाइन मोटर डेभलपमेन्ट हुने भयो र त्यस्तै गरेर चाहिँ I hand कोअर्डिनेसनले गर्दा उनीहरूको फाइन मोटर डेभलपमेन्ट हुन्छ, उनीहरूको आँखा र हातको तालमेल मिलिरहेको हुन्छ। बच्चाहरू चाहिँ कन्सन्ट्रेट गरेर तपाईँको कुरालाई एकाग्रतापूर्वक उनीहरूले चाहिँ सुन्न सक्छन्, उनीहरू धैर्यता गरेर सुन्न सक्छन्, उनीहरू धैर्यताको थोरै एक्सर्साइज डेभलपमेन्ट हुन्छ। अर्को चाहिँ रेडी फर होल्डिङ पेन्सिल, उनीहरूले एउटा पेन्सिललाई समाउनुको लागि चाहिँ उनीहरू रेडी भइरहेको हुन्छन्। अर्को कुरा उनीहरूको एकदमै अब्जर्भेसनल स्किल पनि एकदमै राम्रो भइरहेको हुन्छ। त्यस पछाडि उनीहरूको self esteem, self help, confidence बच्चामा यो एकदमै आवश्यक गुणहरू हुन्। यो कुराहरू चाहिँ बच्चाले म आफै गर्न सक्छु, मैले आफै गरेँ भनेर सिक्नुहुन्छ भने जब उहाँहरूले खाना खान सिक्नुहुन्छ त्यति बेला म आफ्नो खाना आफै खान सक्छु, आफै गर्न सक्छु भनेर आफ्नो सेल्फ हेल्पको बारेमा पनि उहाँहरूले सिक्नु भएको हुन्छ। सो उहाँहरूको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको कन्फिडेन्ट लेभल है। तपाईँले यसलाई राम्रोसँग गराउनु भयो भने बच्चा कन्फिडेन्ट हुन्छ, ओहो म त गर्न सक्छु, I can do it भन्ने उहाँहरूलाई लाग्छ। तर फेरि यही एक्टिभिटिज मोनोटोनस भयो, मन लागेको छैन गर्नु पऱ्यो, सधैँभरि यही मात्र गराइरहनु भयो भनेदेखि चाहिँ फेरि त्यो चाहिँ के हुनसक्छ, बच्चाको लागि इरिटेटिङ हुनसक्छ, राइट? सो हामीले उनीहरूको एज अनुसार हेर्नुपर्ने हुन्छ, यसलाई इन्टरटेनिङ वेमा गर्नुपर्ने हुन्छ। उनीहरूसँग कुराकानी गर्दै गर्दाखेरि हाम्रो भोइस मोडुलेसन यानि कि बोल्ने तरिकाहरू एकदम फरक फरक किसिमले उनीहरूलाई चाहिँ बोल्ने एकदम अमेजिङ, ओ यसरी हुन्छ भनेर पनि हामीले कुराहरू गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले यो कार्यलाई, यो क्रियाकलापलाई चाहिँ गर्न सक्छौँ घरमा। सो आशा छ हजुरहरूलाई यो भिडियो चाहिँ मन पर्यो होला र उपलब्धिमूलक पनि भयो होला। यदि हजुरलाई राम्रो लाग्यो यो भिडियो, उपलब्धिपूर्ण जस्तो लाग्यो भनेदेखि हजुरले लाइक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको बच्चाले यो एक्टिभिटिज गर्दै गर्नुभएको केही भिडियोज अथवा केही पिक्चर्सहरू हजुरले हाम्रो कमेन्ट बक्समा तल कमेन्ट गर्न सक्नुहुन्छ। र मोस्ट इम्पोर्टेन्टली यदि हजुरलाई यो एक्टिभिटी चाहिँ साँच्चै नै फ्रुटफुल छ, बच्चाको लागि आवश्यक छ जस्तो लाग्छ भने तपाईँले आफ्नो रिलेटिभ्स, आफ्नो साथीभाइलाई एटलिस्ट 5जनालाई हजुरले सेयर गर्न सक्नुहुन्छ र आफ्नो एफबीतिर पनि सेयर गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई यो यस्तो खालको एक्टिभिटिजहरू अझै पनि बच्चाहरूको बारेमा मन्टेसोरी मेथड जुन हामी घरमा गर्न सक्छौँ त्यसको बारेमा जान्न बुझ्न मन छ भने हजुरले सब्सक्राइब बटनलाई थिच्नुहोला र बेल आइकनलाई दबाउनुहोला। बेल आइकन गरिसकेपछि हजुरले हाम्रो प्रत्येक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। भन्दै अहिलेसम्म हजुरहरूले हेरेर साथ दिनुभयो, चाहिँ हजुरको इम्पोर्टेन्ट टाइम चाहिँ हजुरले हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.